साउनको समय सिमसिम पानी परिरहेको थियो। म नारायणगढ पुल्चोकबाट बागलुङ जाने बसमा चढेको थिएँ। बागलुङ मेरो मामा घर। बस कताबाट आएको थियो मलाई याद भएन।
तपाईको जीवनको कथा, भोगाई, व्यथा, प्रेम प्रसङ्ग, संस्मरणको संगालो अब रेडियोमा कार्यक्रम मनभित्रको कथा।
जे होस् खुसी नै देखिएकी थियो, तर यहाँ असार साउनमा आकाश बर्सिए जसरी मेरो आँखाबाट आँसु लगातार बर्सिन लागे। मेरो पैताला मुनिको जमिन भाँसिए जस्तो भयो।
हरेक साताको बिहिबार बेलुकी 9:15 बजे मात्र रेडियो प्रभाव 92.4 मेगाहर्जमा सुन्ने प्रयास गर्नुहोला।
साउनको समय सिमसिम पानी परिरहेको थियो। म नारायणगढ पुल्चोकबाट बागलुङ जाने बसमा चढेको थिएँ। बागलुङ मेरो मामा घर। बस कताबाट आएको थियो मलाई याद भएन।
तपाईको जीवनको कथा, भोगाई, व्यथा, प्रेम प्रसङ्ग, संस्मरणको संगालो अब रेडियोमा कार्यक्रम मनभित्रको कथा।
जे होस् खुसी नै देखिएकी थियो, तर यहाँ असार साउनमा आकाश बर्सिए जसरी मेरो आँखाबाट आँसु लगातार बर्सिन लागे। मेरो पैताला मुनिको जमिन भाँसिए जस्तो भयो।
हरेक साताको बिहिबार बेलुकी 9:15 बजे मात्र रेडियो प्रभाव 92.4 मेगाहर्जमा सुन्ने प्रयास गर्नुहोला।
नमस्कार, अभिवादन अनि हार्दिक स्वागत छ। यो हो देश दुनियाँको आवाज रेडियो प्रभाव 92.4 को रात्रिकालीन प्रस्तुति कार्यक्रम मनभित्रको कथा। तपाई यो कार्यक्रम हरेक बिहिबार नेपाली बीबीसी सेवाको साँझ पखपछि यसै बेला सुन्न सक्नुहुनेछ। तपाईको जीवनको भोगाई, मनभित्रको व्यथा, सङ्घर्ष, प्रेम प्रसङ्ग र मनछुने संस्मरणहरू लिएर हामी उपस्थित हुने गर्दछौँ। तपाई हामीलाई इन्टरनेटको www.radioprabhav.com.np र रेडियोको आधिकारिक फेसबुक पेजबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। प्रविधिमा छन् सुदय र म हुँ अपिल घिमिरे। आज हामीसँग धादिङबाट सुभाष बरालले लेखेर पठाउनु भएको आफ्नो वियोगान्त प्रेम संस्मरण साथमा छ। यस वियोगान्त प्रेम कथालाई विगत नामाकरण गरिएको छ। विगत कथा यसरी सुरु हुन्छ।
जीता था जिसके लिए, जिसके लिए मरता था। जीता था जिसके लिए, जिसके लिए मरता था। एक ऐसी लड़की थी जिसे मैं प्यार करता था। एक ऐसी लड़की थी जिसे मैं प्यार करता था। जीता था जिसके लिए, जिसके लिए मरता था। एक ऐसी लड़की थी जिसे मैं प्यार करता था। एक ऐसी लड़की थी जिसे मैं प्यार करता था।
साउनको समय सिमसिम पानी परिरहेको थियो। म नारायणगढ पुल्चोकबाट बागलुङ जाने बसमा चढेको थिएँ। बागलुङ मेरो मामा घर। बस कताबाट आएको थियो मलाई याद भएन, तर बागलुङको टिकट काट्न लाग्दा काउन्टरबाट मलाई त्यस बसको टिकट दिइएको थियो। बिहानको करिब 10 बजेतिर बस हिँड्यो पुल्चोकबाट र पोखरा बस पार्क आएर रोकियो। सायद यहाँबाट पनि यात्रु चढ्ने थिए होलान्। सिटहरू प्राय खाली नै थिए, तर बिस्तारै भरिन लागे। निकै बेरपछि परबाट आउँदै गरेको एउटा छातामा मेरो नजर रोकियो।
सेतो डायमन्ड कलरको पत्थर भएको औँठी उनिएको साइली औँलामा आँखा पर्यो। सुरुमा त छाता मात्र देखेको थिएँ, तर अहिले मान्छे नै देखेँ। छाताले आधा मुहार छोपिएको भएर हल्का पिङ्क कलरको लिपस्टिकले सजिएको ओठ मात्र देखेँ। अलिकति ढल्किएँ, कतै मुहार देख्छु कि भनेर, तर ढल्किन मात्र के लागेको थिएँ, कानको इयरफोन खस्यो र मिलाउन लागे। मिलाएर फेरि त्यतै नजर मोडेको तिनी गइसकेकी रहेछन्। बस पार्कमा कयौँ मान्छेहरू थिए। त्यत्रो भिडमा उनलाई खोज्नु उचित लागेन मलाई र प्रयास गरिन। सोचे दैनिक कति मान्छे आउँछन् जान्छन्, कति मान्छेको नजर कयौँको मुहारमा ठोकिन्छ, तर के सबैले त्यो मुहार खोजेर बस्छन् र? म फेरि कानमा भएको इयरफोन मिलाउँदै एसटी ग्रेट ग्रान्डमाईको लिपस्टिक लगाके मेनु लुट लियारे भन्ने गीत बजाएर लाउड साउन्डमा आफू बसेकै सिटमा ढल्किएँ। कति बेला हिँड्ने हो यो बस पनि। एकछिनमा मेरो हातमा कसैले छोएको महसुस गरेँ र आँखा उगारेको म झस्किएँ। अघि लिपस्टिक वाली रहेछ अगाडि। हजुर कहाँ जानुहुन्छ नि सोध्दै थिए मलाई। म जवाफ दिन सकिरहेको थिइनँ। उसले पहिले पनि सोधेकी रहेछ, तर म गीतमा मस्त थिएँ। कानमा इयरफोन थियो, के सुन्थेँ र? उसले फेरि तेस्रो पटक सोधी मलाई झकझकाउँदै, हजुर कहाँ जानुहुन्छ? यो पटक चाहिँ मलाई लाज लाग्यो र टाउको खनाउँदै भने, बागलुङ। किन र? हजुर एक्लै हो कि कोही छ साइडमा? उनको प्रश्नको मेरो जवाफ, अह कोही छैन, तिमी बस्ने भए बस। यति भन्न मात्र भ्याएको थिइनँ। ऊ खुसी हुँदै thank God seat पाए, नत्र अर्को बस गर्नुपर्ने भन्दै बस्न लागि। म झ्यालतिर बसेको थिएँ। If you don't mind मलाई प्लिज त्यता बस्न दिनु न भनी। मैले केही अप्ठ्यारो नमानी उसलाई झ्यालतिर बस्न दिएँ। केही बोल्न मन लागिरहेको थियो, फेरि झर्को मानेर झरेर अर्कै बसमा गई भने भन्ने लागेर मौन बसेँ। खासमा अघि नै छाताले आधा मुहार छोप्दा देखिएको उनको सुन्दर अनुहार र ओठको लिपस्टिकमा म अड्किसकेको थिएँ। झन् ऊ बोल्दा उसका अनुहारका भावहरू यति रहर लाग्दा देखिएका थिए नि, म शब्दमा बयान गर्न सक्दिनँ। बस गुड्यो। ऊ झ्याल बाहिरको दृश्य हेर्दै थिए। म पनि झ्याल बाहिर हेर्ने न्युमा उसलाई पटक पटक नजर लगाइरहेको हुन्थेँ। मलाई उनको सुन्दरताले मोहित बनाइसकेको थियो। मैले चुरोटको बट्टा निकालेँ। बट्टाबाट एक खिली चुरोट निकालेर मुखमा हालेँ अनि लाइटर निकालेर सल्काएँ। बसको ढोका निरको पहिलो सिटमा थियौँ हामी। चुरोट सल्काएर एक सर्को मात्र तानेको थिएँ। छ्या, कस्तो मान्छे रहेछ भनेर नाक मुख थुन्न लागि। म पनि कस्तो बुद्धि नभएको मान्छे, केटी मान्छे साइडमा छ, उसको होस नै नगरी चुरोट पिउन लागेछु। होस पनि कसरी आओस्, उसको ओठको नसामा म त होस भइसकेको थिएँ। म ओहो सरी भनेर चुरोट झ्यालबाट फ्याँकिदिएँ र लाजले एकछिन शिर निहुराएँ। हुन्छ कहिलेकाहीँ भनी उसले पनि बोल्ने मौका पाइहालेँ। कुरा सुरु गर्न लागेँ म पनि बाटो पल्टिँदै, हजुर कहाँसम्म पुग्नुहुन्छ नि? उसले भनी, म पोखरा। आफ्नै घर हो कि आफन्तकोमा जानुहुन्छ नि? उसले भनी, म दिदीको घर जान लागेँ कि छुट्टीमा। ए के को छुट्टी हो र? I mean हजुरको जब छ र? उसले मुन्टो हल्लाई, उसको जब रहेछ। बोल्न त्यति मन गरे जस्तो लागेन अनि चुप लागेँ। ऊ फेरि बाहिर हेर्न लागि अनि म मेरो गीततिर। बसमा पनि गीतहरू बजिरहेका थिए, तर मलाई मेरै मोबाइलको गीत प्यारो लाग्थ्यो।
ना गजरे की धार, ना मोतियों के हार, ना कोई किया सिंगार, फिर भी कितनी सुंदर हो तुम, कितनी सुंदर हो। ना गजरे की धार, ना मोतियों के हार, ना कोई किया सिंगार, फिर भी कितनी सुंदर हो तुम, कितनी सुंदर हो।
मन में प्यार भरा और तन में प्यार भरा, जीवन में प्यार भरा, तुम तो मेरे प्रियवर हो, तुम तो मेरे प्रियवर हो।
गीत सुन्दै ढल्किरहेको थिएँ। एकैछिनमा आफै बोल्न लागे। पहिलो शब्द के बोली मैले राम्रोसँग सुनिनँ र कानको इयरफोन हटाएँ। के भन्यौ भनेर पुनः सोधेँ। हजुर सुत्नु हुने भए प्लिज मलाई इयरफोन दिनु न। हतार हतारमा मैले राख्नै भुलेछु। यो बसमा कस्तो नराम्रो गीत बजाएको भन्दै अनुरोध गरे मलाई। म आँखा लट्ठाइसकेको थिएँ। अब मैले नाइ दिन्न भन्न मिलेन। दिउँ भने मलाई पनि बसमा बजाएको गीत मन परेको थिएन। हामी आधुनिक जमानाको मान्छेलाई दोहोरी गीत पनि कसरी मन परोस्? एउटा तिमी सुन, अर्कोतिर म सुन्छु है। बसको गीत मलाई पनि मन परेन। कस्तो बुढापाकाले सुन्ने गीत बजाउँछन् मैले भने। उसले पनि हुन्छ भने, तर गीत चाहिँ उसको मोबाइलबाट बजाउँछु भने। तिम्रो त्यो हँसिलो मुहारको भन्ने गीत बजाई मेरो मनको हालत बुझेको जसरी यो पालि पनि मैले बोल्ने मौका गुमाउन चाहिनँ। के हो, कसको मुहारको झझल्को आयो? केही लजाएर उसले लौ त्यसै गीत पो बजाएको, गीत सुन्न पनि कसैको झल्को नै आउनुपर्छ भन्ने छ र? यो पालि चाहिँ ऊ अलि खुलेर बोली। मौकाको फाइदा उठाउँदै उसको नाम पनि झ्याप्पै सोधिहाले। ऋतु काफ्ले रहेछ नाम। आहा, कति प्यारो नाम भन्न लागे। ऊ फेरि लजाई। सायद उसलाई जिस्क्याएको जस्तो महसुस भयो होला, तर होइन, मलाई उसको नाम साँच्चै नै मन परेको थियो। पानी परिरहेको मौसममा ऋतुसँगको पहिलो भेट। आफू त जिस्क्याउन माहिर मान्छे, जिस्क्याइहाले। बिस्तारै बिस्तारै ऊ पनि खुलेर बोल्न लागेकी थिए। घर चितवनमै रहेछ। अफिस छुट्टी भएको बेला दिदीको घर घुम्न भनेर हिँडेकी भन्दै थिए। घरि गीतको विषयमा कुरा हुन्थ्यो भने घरि बाहिरको मौसमको बारेमा, घरिघरि हामी आफ्नै बारेमा पनि कुरा गर्थ्यौँ। त्यस्तो नराम्रो केही नबोलेकोले ऊ पनि सहज रूपमै बोल्दै थिए। अप्ठ्यारो नमानी नत्र त सुरुमा बोल्दा कस्तो मुख बटारे कि मुगलिनमा जाम परिन्छ कि जस्तो लाग्थ्यो। धन्न परिएन। अब त ऊ यतिसम्म खुल्न लागि कि आफ्नो परिवारको बारेमा पनि भन्न लागि। आफ्नो साथीहरूको यो नाम त्यो नाम भन्ने गर्थे। कति न मैले चिनेको झैँ। त्यही पनि चुप लागेर फिस्सा मुस्कान दिँदै सुनिरहेको थिएँ। आबु खैरनी डुम्री हुँदै हामी दमौली पुग्न लागेका थियौँ। करिब 12 बजेतिर दमौली बजारमा बस रोकियो। मैले मिनरल वाटर किने। उसले भोक लागेछ भन्दै कुरकुरे र चाउचाउ किने। मलाई चाहिँ केही खान मन थिएन। बजार कटेर दमौली पुलतिर पुग्न लागेका थियौँ। बस फेरि रोकियो। के भएछ भनेर ढोकानेर निस्केर हेरेको टायर बिग्रेछ। खलासीलाई सोधेको 1-2 घन्टा लाग्छ रे बनाउन। उसलाई पनि भनिदिएँ टायर बिग्रेर बनाउन टाइम लाग्छ, अर्को बसमा जाउँ न त, आधा पैसा फिर्ता मागेर भनी। तर हातमा परेको पैसा के फिर्ता गर्थे उनीहरूले। ऊ पो पोखरासम्म जाने, म त बागलुङ जाने मान्छे, बीच बाटोमा बस पाउन पनि मुस्किल। कुन सङ्कटमा फसायो भौमान। उसलाई पैसा फिर्ता नदिए पनि तिमी जाऊ न त अर्को बसमा, 1 घन्टाको बाटोलाई किन 2 घन्टा कुरेर बस्छौ, यही भने। ऊ मानेन, सायद पैसाले गर्दा होला। बरु बस नबनेसम्म जाउँ तल बगरमा फोटो खिच्न भनी। केटी मान्छेलाई कतै राम्रो ठाउँ देख्नै हुँदैन, आफ्नो कला देखाइहाल्नुपर्छ। मैले पनि कुनै आपत्ति नजनाई जाउँ भन्ने अनुमति जनाएको थिएँ। अघि किनेको कुरकुरे र चाउचाउ पनि साथमा लगी र मलाई पनि पानी लिन भनी। सानो साइड ब्याग काँधमा हालेर अर्को ठुलो ब्याग त्यहीँ छोडेर हामी तल बगरमा जान लागेको कुरा बसको मान्छेलाई जानकारी दिलाएर हामी तलतिर लाग्यौँ। भोक लाग्यो भन्दै थिए। कुरकुरे र चाउचाउको प्याकेट एकैचोटि खोली। अचम्म त त्यति बेला लाग्यो जब चाउचाउलाई कुरकुरेमा मिक्स गरी। अरे के गरेको यो भनेको त यसरी मिक्स गरेर खान कस्तो मिठो हुन्छ रे। लौ न कुन रेसिपी हो यो भने। रेसिपी होइन, ऋतुको स्टाइल हो बच्चु, ल खाऊ भन्छे। कस्तो हुँदो रहेछ। खाएँ अलिकति अनि पानी खाएँ, बाँकी सबै उसैले खाई। होइन यी केटीहरूले के के जानेका, म अचम्ममा परिरहेको थिएँ। यतिकैमा उसले मोबाइल निकालेर आफ्नो फोटो खिचिदिन भनी। म पनि के कम, मैले पनि आफ्नो फोटो खिच्न लगाएँ। मैले खिच्दिएकोले नपुगेर आफैले नै सेल्फी खिच्न लागे। भारतलाई सीमा मिच्न र केटीहरूलाई सेल्फी खिच्न कसैले सिकाउन पर्दैन भन्थे, हो रहेछ। अनेक पोजमा फोटो खिच्न केटीहरूलाई नै आउँछ। अझ राम्रो आएन भन्दै डिलिट गर्दै खिच्दै घरि के मिलेन घरि के मिलेन आफ्नो सिङ्गल खिचेर चित्त नबुझेपछि अब दुईजनाको खिच्ने सेल्फी भन्दै मतिर आई। मैले पनि दुई चारवटा पोज दिएँ, तर त्योभन्दा बढी आएन।
हामी दुईजनाको फोटो फेसबुकमा अपलोड गर्छु है नयाँ साथी भनेर भन्दै अनुमति मागी। अनि मैले पनि एउटा शर्तमा अनुमति दिएँ, मलाई पनि फेसबुक एड गर्नुपर्छ है भन्दै हस् भनेर पहिला मेरो नाम सुभाष भनेर सर्च गरेर रिक्वेस्ट गरी मैले पनि आफ्नो फेसबुक खोलेँ अनि रिक्वेस्ट एक्सेप्ट गरेँ। उसले फोटो अपलोड गरी बारिसको मौसम, नयाँ यात्रा, नयाँ साथी, नयाँ अनुभव भन्दै क्याप्सनका साथमा अनि मलाई ट्याग गरी। पहिलो नजरमा नै उसको सौन्दर्यतामा लट्ठ भएको म बसमा पनि उसैसँगको यात्रा गर्न पाउँदा मक्ख थिएँ। अझ एउटै इयरफोनमा गीत, उसँगको मिठो गफगाफ अनि अहिलेको समय, मौसम अनि समयले पनि मलाई साथ दिएको जस्तो। अब त उसको फेसबुकमा पनि ठाउँ पाइसकेको थिएँ मैले, बस उसको मनमा ठाउँ पाउन बाँकी थियो। दैत लाटा, म पो केटा मान्छे, कति बेला कुन केटी मनपर्छ कति बेला कुन, हामी केटाहरू जस्तो लापरवाही हुन्छन् र केटीहरू। जे जस्तो भए पनि यस्तो कुरामा विचार चाहिँ पुर्याउनु पर्छ। एकछिनको आकर्षण पनि त हुन सक्छ नि मेरो, होइन र? केटा मान्छे हौ, जता पनि सजिलै चिप्लन्छ यो मन, होस पुर्या है केटा भनेर आफ्नै मनसँग गफ गर्न लागेँ। ऊ आएर झस्काई मलाई, क्याप्सन कस्तो छ? अँ राम्रो छ, जाउँ अब बस बन्यो होला, नत्र छुट्छ फेरि भनेर उसलाई अघि लगाएँ। बसनिर पुगेर तिमी बस्दै गर, म आउँछु भनेर पठाएँ अनि आफू टोयलेट गएँ। समय पाएको बेला अहिले बसमा खान पाउँदिनँ भन्ने सोचेर एक खिल्ली चुरोट सल्काएर तानिहालेँ। छिनछिनमा तानी राख्नुपर्ने बानी एउटी केटीले छ्या कस्तो मान्छे भनेपछि उसलाई इम्प्रेसन गर्न भए पनि कन्ट्रोल गरेर बस्नै पर्यो भन्छन् नि, त्यस्तै चुरोट सल्काएर लागेँ बस भएतिर। बस पनि बनिसकेको रहेछ। गएर सिटमा बसेँ। मेरो इयरफोनमा गीत सुनेर बसिरहेछ। म बसेपछि सुन्छौ भनी भयो अहिले एकछिनमा भने बस गुड्यो। 2 बजेतिर झ्याल बाहिरको दृश्य हेर्दै थिएँ। घरिघरि आँखा उनको लाली ओठमै जान्थे अनि आफ्नै नजर मोड्थे। अहिले चाहिँ बस द्रुत गतिमा कुदिरहेको थियो। एउटा कुरा भन्छु नरिसाउ है भने। हुन्छ भन न। तिम्रो ओठ किन यति राम्रो? सनक्क सन्केर एक झापड हान्छ कि भन्ने लागेको थियो। मुसुक्क मुस्काई। मुस्काउँदा त झन् म भुतुक्कै, तर आफ्नो भावना कन्ट्रोल गरेर बसेँ। मुस्कुराउँदै सरल भाषामा खै भनेर जवाफ दिएँ। अब कहिले फर्कने तिमी भनेर प्रश्न गरिहालेँ। बस्छु होला 2-4 दिन भनेर जवाफ दिएँ। त्यसपछि मौनता छायो। 3:15 बजेतिर पोखरा पुगियो। उसको झर्ने ठाउँ पनि आउन लाग्यो। नबोली बसे पनि केही हुन्थेन, तर नजाओस् जस्तो भइरहेको थियो मलाई। पोखरा पोखरा झर्ने जति अगाडि आउनुहोस् भन्दै खलासी चिच्याउँदै थियो। ऊ पनि कपाल मिलाउन थाले। पृथ्वी चोक पुगेर बस रोकियो। पोखरा झर्नु पर्ने मान्छे त्यहीँ झर्नु पर्ने, तर ऊ आफू बसेको ठाउँबाट उठिन। बहिनी तिमी झर्ने होइन भनेर खलासीले सोध्दै थियो। बागलुङ बस पार्क भनेर जवाफ दिए। अरे एउटै ठाउँ पो झर्ने रहेछ, अनि तिमी त पोखरा भनेको होइन अघि? मैले प्रश्न गरेँ। हो, तर यहीँ झऱ्यो भने अर्को बस फेर्नुपर्छ, बरु यसमै जान्छु भनेर। उसो भए हाम्रो झर्ने ठाउँ त सँगसँगै रहेछ, तिमी त्यताबाट कता जाने नि र बस फेरेर सरङकोट भनेर छोटो जवाफ दिए। तर मेरो चाहिँ बजारमै थियो। एकछिन भए पनि उसलाई हेर्न पाउने भएँ भनेर खुसी हुँदै थिएँ। उसलाई निहालेर हेर्दै फेरि कल्पनामा डुब्न लागेँ। एकछिन नजिकमा हुँदा त मलाई यति आराम महसुस भएको छ भने झन् सधैँ मेरै हुने भए। एकछिन ती सुन्दर अनुहारमा हेर्न पाउँदा त मदहोस भएको मान्छे म झन् सधैँ सधैँ ती मेरी नै हुने भए। आहा, कति रङ्गीन हुन्थ्यो होला मेरो जीवन।
तेरा साथ है तो मुझे क्या कमी है, तेरा साथ है तो मुझे क्या कमी है, अंधेरों से भी मिल रही रोशनी है, तेरा साथ है तो कुछ भी नहीं है तो कोई गम नहीं है, हर एक बेबसी बन गई चांदनी है।
यस्तै कुरा सोच्दै थिएँ। Baglung bus park, Baglung bus park आवाजले झस्किएँ। छ्या, आरामसँग कल्पनामा त म उनीसँग हराउन पाउँदिनँ, झन् वास्तविक जीवनमा कसरी सोच्नु भनेर मुरमुरिन लागेँ। उसले झर्ने होइन भन्न लागि। अँ झर्ने भनेर उठेँ म पनि। अनि दुवैजना झऱ्यौँ। अब ऊ लाग्ने बस पार्कतिर, म मामा घरतिर। अन्तिममा धेरै नबोली राम्रोसँग जाऊ ल भनेर हिँडी ऊ। मामा घर पुगेँ, थकै लागिरहेको थियो। आमा बुवालाई दर्शन गरेर आराम गर्न गएँ। पल्टेको एकछिनमा निदाएछु। आमाले खाना खान उठ बाबु भन्नुभएपछि बिउजी खाना खाइभरि एकछिन गफगाफ गरेर फेरि सुत्नतिर लागेँ म। अघि सुतेर निन्द्रा पुगेको भएर अहिले निदाउन अलि मुस्किल भयो। फेसबुकमा के कसो भएछ भनेर फेसबुक खोलेको ऋतुको म्यासेज आएर बसेको रहेछ। तिम्रो इयरफोन त मसँग परेछ, ब्याग हेरेको साँच्चै नै, ज्या म पनि कस्तो उसु रहेछु, तिमीले पनि भुल्यौ भनेर रिप्लाई गरेँ। ऊ अनलाइनमा रहेनछ। न्युज फिड स्क्रोल गर्दै बसेँ। उनले दिउँसो अपलोड गरेका फोटोमा को हिरो हो भनेर कमेन्ट आएको रहेछ। सायद उनका साथीहरूले होलान्। आफैलाई लाज लाग्यो हिरो शब्द पढ्दा। कमेन्टहरू चेक गर्दै थिएँ। ला अब के गर्ने भनेर रिप्लाई आयो। कस्तो के गर्ने भनेर जवाब फर्काएँ। तिम्रो इयरफोन नि लाटा, अब भेट हुनु त्यस्तै होला क्यारे, चिनो सम्झेर राख न भनेर जिस्काएँ। स्माइलीको स्टिकर मात्र आयो जवाफमा। त्यस्तै फर्मल कुराहरू भए अनि म सुत्छु है, एकदम थकै लाग्छ भनी नाइ नजाउ न, मलाई अझै कुरा गर्नु छ भनेर टाइप गरिसकेको थिएँ। फेरि के सोच्ली भनेर ल ल आराम गर, भोलि कुरा गरौँला भने। म पनि एकछिन फेसबुक चलाएर सुत्ने तर्खरमा लागेँ। दिनहरू बित्दै थिए। ऋतुसँग दैनिक कुरा हुन थालेको थियो। उसँग एक दिन र एकछिन कुरा नगर्दा के नभएको के भुलेको जस्तो महसुस हुन्थ्यो। सायद उसलाई पनि मेरो जस्तै हाल हुँदो हो र त ऊ पनि छिनछिनमा म्यासेज गर्ने गर्थे। मोबाइल नम्बर पनि सेयर भइसकेको थियो हामी बीच, तर फोनमा कुरा चाहिँ भएको थिएन। अन्जानमा त्यो दिन बसमा भेट भएको थियो। समय सँगसँगै हामी पनि अन्जानमै नजिकिँदै गइरहेका थियौँ। हाम्रो सम्बन्धले कुन मोड लिने हो हामी दुवैलाई पत्तो थिएन। बिस्तारै चितवन फर्कने दिन पनि आउँदै थियो। सँगै फर्क्यौँ भन्ने सोच थियो, तर अफिसको कामले उसलाई अलि छिटो फर्कन पर्ने भयो भने मलाई बल्ल तल्ल आएको नाति अझ अलि बस भनेर आमाले कर गर्नुभयो र म बस्नुपर्ने भयो। तर केही थिएन, उनीसँग दिनहुँ कुरा हुन्थ्यो। चितवन गएपछि भेट त अवश्य भइहाल्छ भनेर चित्त बुझाउँदै बसेँ। भदौको अन्तिमतिर म चितवन फर्केँ, तर उनी फेरि अफिसकै कामले अन्त जानुपर्ने भएछ। दसैँ तिहारपछि मात्र भेट सम्भव हुने भयो। तर मलाई अब यो जुदाई मन्जुर थिएन। कसरी हुन्छ? मलाई ऋतुसँग भेट गर्नु थियो, मेरो यो बेचैनीको जवाफ लिनु थियो उनीसँग, उनको आँखामा हेरेर यो निहाल्नु थियो कि त्यो आँखामा मेरो लागि कति ठाउँ छ, उनको आँखामा पनि मेरो जस्तै सपनाहरू सजिएका छन् कि छैनन् त्यो हेर्नु थियो मलाई। भेटेर उनको अँगालो महसुस गर्नु थियो मलाई। तर सोचेको जस्तो कहाँ हुन्छ र। सम्झेँ कि उनलाई त मैले अहिलेसम्म प्रेम प्रस्ताव पनि राखेको छैन, के थाहा उनले स्वीकार गर्छिन् कि अस्वीकार। पसाद पर्यो। ऋतु अफिसको कामको लागि फिल्डमा पुगिसकेकी थिइन्, तर मलाई त भेट गर्नु थियो। उनले मलाई गरेको व्यवहार देख्दा त उनले पनि मन पराउँछिन् जस्तो लाग्थ्यो। मेरो प्रेम प्रस्ताव स्वीकार गर्छिन्, मेरो माया स्वीकार गर्छिन् जस्तो लाग्थ्यो। जेसुकै होस् भन्छु, आफ्नो मनको हालत भनेर सोच बनाए। स्वीकार भए घर बार, अस्वीकार भए साहित्यकार नै सही भनेर हिम्मत जुटाएर फेसबुक खोलेँ अनि आफ्नो मनको मायालाई उतार्न लाग्ने शब्दहरूमा त्यो फेसबुकको वालमा, प्यारी ऋतु, म आज तिमीलाई आफ्नो मनको हाल भन्दैछु, स्वीकार भए ठिकै छ, अस्वीकार भए प्लिज हाम्रो अहिले भइरहेको सम्बन्ध नतोड ल भनेर बस पार्कमा उनलाई देखेको अवस्थादेखि अहिलेसम्मका मेरो हाल सबै कुरा लेखिदिएर मुटु दह्रो बनाएर म्यासेजमा सेन्ड गरेँ। अब उताबाट के रिप्लाई आउने हो म त्यसको प्रतीक्षामा थिएँ। ऋतुले नाइ भनी भने म के गर्नु भनेर डर पनि लागिरहेको थियो। साँझको करिब 5 बजेतिर म्यासेज सिन त भयो तर रिप्लाई आएन। एकछिन वेट गरेँ तर केही रिप्लाई आएन। ला, कतै उसले अस्वीकार त गर्दिन, किन यत्रो समयसम्म रेस्पोन्स आएन? आत्तिन लागेँ म। फोन गरेँ, मोबाइल स्विच अफ।
हे प्रभु, मैले के गरेँ? यो आफू उत्सुकता र बेचैनीको जवाफ पाउन मैले के यसरी प्रस्ताव राख्नु जरुरी नै थियो र? अझै केही समय पर्खेको भए हुन्थेन? किन हताश गरेँ मैले? आखिर किन? आफ्नै गल्तीले आफ्नै भइरहेको साथी पनि गुमाउने भएँ। अब एक सच्चा साथी गुमाउनु भएँ। उप्स, मेरो जिन्दगी। ट्रिङ ट्रिङ मेरो मोबाइलको घन्टी बज्यो। फोन उठाउने मुडमा थिइनँ म। त्यसमाथि नचिनेको नम्बर थियो। आफूले गरेको कामको पश्चाताप गर्दै थिएँ। पहिलो घन्टी सकिएर दोस्रो घन्टी बज्यो। रिसले उठाएँ। कति इरिटेट गरेको, एकचोटि नउठाएपछि लगातार गर्नुपर्छ भनेर जोसिँदै भने, सुभाष, म ऋतु बोलेको। अचानक मुस्कान आयो मेरो ओठमा। अँ भन ऋतु, के भयो? किन मेसेज रिप्लाई नगरेको? केही गल्ती बोलेर मैले? मेसेजमा लेखिएको कुनै शब्द पनि झोटा होइनन्। जुन दिन तिमीलाई देखेँ त्यही दिनदेखि त मन पराउन लागेको थिएँ मैले, तर भन्ने हिम्मत आएन। जोसमा फर्र एक्लै बोलेछु, सायद आत्तिएर होला। सुभाष, म पनि यही कुरा भन्न लागिरहेको थिएँ, तर हिम्मत भएको थिएन। अनौठो डर लागिरहेको थियो, सायद तिमीलाई गुमाउँछु कि भनेर होला। कि अघि तिम्रो मेसेज हेरेपछि मोबाइल पनि अफ भयो, चार्ज नभएर, त्यही भएर साथीको मोबाइलबाट कल गरेको। ओ my God, मेरो खुसीको सीमा नै थिएन। ऋतु, तिमी मलाई सधैँ साथ दिन्छौ नि है? सधैँ साथ दिन्छु, तर एउटा शर्तमा। के भन न? तिम्रो लागि त अब ज्यान हाजिर छ, त्यो चुरोट चाहिँ छाड्नुपर्छ नि। त्यसो भए चुरोटको बदला तिम्रो साथ मलाई है। ल ल, अहिले काम छ, पछि कुरा गर्छु भनेर फोन काटी। मलाई यता नाचौँ कि गाउँ भइरहेको थियो। कता कता गएर कसलाई सुनाउँ यो खुसी भइरहेको थियो र फेसबुक खोलेर स्ट्याटस राखेँ, पहला नशा पहिला कुमार नयाँ पार है इन्तजार।
पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार, कर लूं मैं क्या अपना हाल, ऐ दिले बेकरार, मेरे दिले बेकरार, तू ही बता। पहला नशा पहला खुमार। उड़ता ही फिरूं इन हवाओं में कहीं, या मैं झूल जाऊं इन घटाओं में कहीं। उड़ता ही फिरूं इन हवाओं में कहीं, या मैं झूल जाऊं इन घटाओं में कहीं। एक कर दूं आसमां और ज़मीन, कहो यारो क्या करूं क्या नहीं। पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार, कर लूं मैं क्या अपना हाल।
अहो, अब मलाई ऋतु कहिले आउली जस्तो भइसकेको थियो। तर म अब ऊ फर्किने दिन पर्खेर बस्न पनि सक्थिनँ। उसले मलाई जाने दिनमा मलाई जान लागेको ठाउँको पुरानो ठेगाना भनेकी थिए। ऊ फर्किन त समय लाग्छ, तिहारपछि कसरी पर्खनु, तर म जान त सक्थेँ उसलाई सरप्राइज दिन। भोलि बिहानै ऊ भएको ठाउँमा जाने सोच बनाएँ। रातभरि निन्द्रा लागेन। यता कोल्टे उता कोल्टे कोल्टे फेर्दै भोलि उसको अगाडि कसरी प्रस्तुत हुने सोचमा दोस्रो भेट थियो। तर हाम्रो सम्बन्धले नयाँ मोड लिइसकेको थियो। जसरी पनि निदाउनु थियो मलाई र जबरजस्ती निदाए पनि। बिहान उठेर नुहाएँ। दराजमा भएको सबै कपडा निकालेर एक एक गर्दै लगाउन लागेँ। कसरी हुन्छ मलाई उनको सामु राम्रो भएर जानु थियो। मनको कुरा त पहिले भनिसकेको थिएँ, तर पनि उनलाई सरप्राइज दिन खबर नगरी उनको अगाडि जाँदै थिएँ। केही स्पेसल त गर्नु थियो। अन्तिममा रोयल ब्लू कलरको सर्टमा ब्ल्याक कलरको जिन्स लगाएँ। पर्फ्युमको एक बट्टा सकाएँ, तर आफैलाई कस्तो गनायो, धेरै छर्केर होला। अनि फेरि नुहाएँ। आएर अघिको जस्तै तयार भएँ, तर पर्फ्युम अलि हल्का राखेँ र थोरै जेल लगाएर कपाल ठाडो ठाडो बनाएँ। मोबाइल र पर्स पकेटमा राखेँ अनि फुलको बकेट बाटैमा किन्छु भनेर ढोकाबाट निस्किन लागेको थिएँ। खुट्टामा ठेस लागेर बिउजिएँ। सपना पो देखिरहेको रहेछु। सपना पनि मिठो लाग्यो, तर ऋतुलाई भेट भएको सम्म देख्न पाएको भए नि अलि बेचैनी कम हुन्थ्यो होला। कल गरेँ उनलाई, मर्निङ विस गरेँ, तर म आउन लाग्यो खबर गरिनँ। सपनामा देखे जस्तै गरी तयार भएर निस्केँ रुमबाट। गुलाबको एउटा बकेट अनि चक्लेटहरू पनि किने। फिल्ममा देखेको थिएँ हिरोले आफ्नो हिरोइनलाई इम्प्रेस गर्न यस्तै गरेको थियो। अहिलेको अवस्थामा म पनि हिरोभन्दा कहाँ कम थिएँ र आफ्नी हिरोइनलाई भेट्न जाँदै थिएँ। बस चढेँ। बसमा पनि गीत बजिरहेको थियो, तर खलासीलाई भनेर अर्को गीत बजाउन लगाएँ। आफ्नो मेमोरी दिएर माया नै माया छ तिम्रो नाउँमा। मलाई अचानक आफ्नो सामु देख्दा कस्तो होला, उनको प्रतिक्रिया देख्ने बित्तिकै हात मिलाउँ या अँगालो हालौँ, जेसुकै होस् अब त आफ्नै हो, अँगालो नै हाल्छु। उसलाई माया गर्न आत्तिसकेको थिएँ म। ऋतु भएको ठाउँमा पुग्न 1-1.5 घन्टा जति बाँकी थियो। बाटोमा टर्निङ आयो। ड्राइभरले हर्न त बजाइरहेको थियो, तर हुनीलाई कसले टार्न सक्छ र अगाडिबाट अर्को बस आएर ठोकियो। मेरो आँखा अगाडि अँध्यारो छाउन थाल्यो। मेरो मुटुको ढुकढुकी कम हुँदै गयो। कति बेला मलाई हस्पिटल पुर्यायो, कसले पुर्यायो, कुन हालतमा पुर्यायो, मलाई केही याद भएन। त्यसपछि बेहोसीमा पनि सायद उसैको नाम लिएँ होला मैले। मनभरि माया भरिएको थियो। मुटुको हरेक कुनामा उनकै नाम लेखिएको थियो। सायद एक्सरे रिपोर्टमा पनि उनकै तस्बिर देखियो होला। मेरो ऋतु अनि उनलाई भेट्ने सपना करिब 6 महिनापछि होस आएछ मलाई। मेरो अगाडि मेरो हजुरबा आमा हुनुहुन्थ्यो। मलाई जन्म दिने बुवा आमा पनि यसरी नै एक्सिडेन्ट परेर बित्नु भएको थियो। म सानो हुँदा नै, सानैदेखि मलाई हजुरआमाले दुःख गरेर हुर्काउनु भएको थियो। म ठुलो भएपछि कामको सिलसिलामा चितवन आएको थिएँ। 6 महिनासम्म म कोमामा गएको रहेछु। मेरो होस आउँछ आउँदैन डाक्टरले पनि पक्का भन्न सकेको थिएन। तर हजुरआमालाई पुरा विश्वास रहेछ। सायद आमाको माया अनि विश्वासले नै होला मलाई छिट्टै होस आएको। छिटो पनि के भन्नु, 6 महिना कम थिएन, पुरा 6 महिना मलाई डिस्चार्ज गरेर रुममै लगियो। हजुरआमा पनि मेरो हेरविचार गर्न मेरै कोठामा बस्छु भन्दै हुनुहुन्थ्यो, तर उहाँलाई फकाएर बागलुङ पठाएँ। हजुरआमा कहिले आउनुभएको थियो मलाई पत्तो भएन, तर म कोमामा भएको समयमा हजुरआमा र हजुरबुवा पालै पालो चितवन आउनुभएको रहेछ। हजुरआमालाई सोधेको थिएँ, मलाई भेट्न कोही केटी आइन हजुरआमा? म उहाँसँग कुरा लुकाउँथिनँ, त्यसैले आमा जानु अघि उहाँलाई सोधेको थिएँ ऋतुको बारेमा। अह, ऊ नआएकी रहेछ, सायद खबर भएन होला सोचे। मेरो मोबाइल पनि एक्सिडेन्टमा कता हरायो थाहै भएन। मेरो नम्बरमा फोन गरेकी हुँदियो। 6 महिनासम्म मेरो ऋतु कति आत्तिएकी होली, के हाल भयो होला उसको मेरो खबर नपाउँदा। नम्बर त मलाई पनि याद थिएन, त्यसैले फेसबुक खोलेँ, सायद म्यासेज गरेकी होली भनेर। नभन्दै म्यासेज रहेछ, 59 भन्दा बढी म्यासेज रहेछ। सबै म्यासेज पढ्दै गएँ। पढ्दा पढ्दै मेरो आँखाबाट आँसु आयो। सुभाष कता छौ तिमी, किन तिम्रो फोन नलागेको? म त्यत्रो दिन बाहिर के बसेको, बिहान एक कल फोन गरेर हरायौ तिमी। सुभाष, म चितवन आइसकेँ, मलाई भेट्न आउँदैनौ? तिमीलाई फुर्सद नभए म आफै रुममा आउँछु नि है। म्यासेज अझै पढ्दैछु। तिमीले मलाई किन यसरी तडपाएको? माया गर्छु, मलाई साथ देऊ है भन्यौ, तर भनेको भोलिपल्टबाट नै तिमी सम्पर्कविहीन भयो। ऊ म्यासेजमा अझै म्यासेज पठाएकी थिए, यही हो तिम्रो माया, न फोन गर्छौ न मैले गर्दा लाग्छ, अनलाइन पनि आएको छैन, तिमीलाई मेरो माया छैन, प्लिज अनलाइन आउने बित्तिकै मलाई म्यासेज गर ल, I miss you so much. म आज तिम्रो रुममा आएको थिएँ, तर तिमी त 6 महिना भयो रुममा नआएको, कहाँ छौ तिमी? सन्चै त छौ नि? वरिपरि पनि कसैलाई केही पत्तो छैन रे। Subhash please come and contact. हेर न सुभाष, मलाई घरमा केटा माग्न आएको छ, घरमा जबरजस्ती बिहे गरिदिन लाग्नु भएको छ, तिमी एकचोटि घरमा आएर कुरा गर न ल। मेरो कुरा सुन्दै सुन्नुहुन्न, म तिमी बाहेक अरू कसैको हुन सक्दिनँ। मलाई यसरी तडपाएर के पाउँछौ भन त? मेरो माया जाँच्न खोजेको। अब यतिभन्दा बढी म सहन सक्दिनँ सुभाष। मेरो बिहेको डेट फिक्स भयो। तिम्रो माया कति रहेछ भनेर बुझेँ मैले। मेरो मायाको खेल खेल्यो होइन, पुग्यो तिम्रो मायाले, अब पुग्यो। तिम्रो यो लुकामारीको खेलले अब मलाई पुग्यो। मेरो मनको कुरालाई खोतलेर खुब माया गर्छु भन्दै नाटक रचेर बडा आनन्द पायो होइन। बसमा भेटेका मान्छेलाई बसमै सीमित राख्नुपर्ने मुटुमा सजाएर ठुलो गल्ती गरेँ मैले। दोष तिमीलाई दिउँ या आफैलाई, तर सजाय मैले भोग्नु परिरहेको छ। सक्छौ भने मेरो बर्बादीको त्यो दिन मेरो बिहेको मण्डपमा फुल चढाउन आउनु। Good bye.
मेरा पहला प्यार अधूरा रह गया रिपत भी, मेरा पहला प्यार अधूरा रह गया।
I love you.
तुझे याद न मेरी आई, किसी से अब क्या कहना। तुझे याद न मेरी आई, किसी से अब क्या कहना। दिल रोया के आंख भर आई, दिल रोया के आंख भर आई, किसी से अब क्या कहना। तुझे याद न मेरी आई, किसी से अब क्या कहना। तुझे याद न मेरी आई, किसी से अब क्या कहना। दिल रोया के आंख भर आई, दिल रोया के आंख भर आई, किसी से अब क्या कहना। तुझे याद न मेरी आई, किसी से अब क्या कहना। ओ तुझे याद।
म्यासेज कति धेरै म्यासेज पठाइरहेछ मेरो ऋतुले। म्यासेज त पढेर सकेँ, तर मेरो आँखाको आँसु थामिन सकेन। उसको फेसबुक वालमा गएर हेरेँ, बिहेको तस्बिरले पुरै वाल सजिएको रहेछ। बेहुलीको वेशमा कति राम्री देखिएकी मेरो ऋतु, मधुरो मुस्कान पनि सजिएको थियो ती ओठहरूमा। जे होस् खुसी नै देखिएकी थियो। तर यहाँ असार साउनमा आकाश बर्सिए जसरी मेरो आँखाबाट आँसु लगातार बर्सिन लागे। मेरो पैँताला मुनिको जमिन भाँसिए जस्तो भयो। शरीरबाट चिरचिर पसिना हुन लाग्यो र भिजेर लक लक घाम्न लाग्यो मेरो पुरै शरीर। ऋतुसँग जीवन जिउन सजाएको मेरो सपनाको महल भत्किन लाग्यो। मेरो शिरमा सिङ्गो आकाश खसे जस्तो भयो। सुनसान यो रातमा उसँग बोलेका मिठा मिठा शब्दहरू, मिठा पलहरू सम्झँदै म बौलाउन आँटिसकेको थिएँ। हातमा चुरोटको ठुटा सकिन लागेको अवस्थामा मेरो मुहार हेर्दै थिएँ म। अब किन बाँच्ने, कसको लागि बाँच्ने? मेरो दिमागमा ऋतु बाहेक अरू केही चलिरहेको थिएन। भर्खर मृत्युको मुखबाट बाँचेर आएको मान्छे म सायद यही दिन देख्नलाई होला भगवानले मलाई बचाएको। त्यही एक्सिडेन्टमा म किन मरिन, दैव मलाई किन मारिनस्? यसरी मेरो ऋतुको सिउँदो अरू कसैले रङ्गाएको हेर्नु त पर्दैन मैले। यो सल जुन उनले मेरो रुममा छोडेर गएकी रहेछन्, मेरो अन्तिम निशानी बनेर उनलाई कल गर्छु भन्ने सोचे, तर कल गरेर पनि के अर्थ? मेरो आवाज सुनेर के उनी फर्केर आउँथिन्? मैले कल गरेर मेरो एक्सिडेन्ट भएको र म रहरले होइन बाध्यताले टाढा हुनु परेको भन्दैमा के उनी फेरि मलाई विश्वास गर्थिन्? सायद गर्थिन् होला, तर अब उनले थाहा पाएर के गर्नु? उनी अर्कै के भइसके कि मेरी ऋतु फर्केर आउने बाटो थिएन। फोन गरेर मेरो हाल सुनाएर उनलाई जीवनभर पश्चाताप पनि दिन चाहिनँ मैले। मलाई भुलेर अगाडि बढिसकिन् ऋतु, तर म कसरी बाँचु ऋतु बिना? बाँचुन्जेल त म उनको माया भुलाउन सक्दिनँ। उनलाई माया गरेको यो मुटुमा अरू कसैलाई सजाउन सक्दिनँ। अर्को जुनी तिम्रै हुनेछु, यो जुनीमा त हाम्रो मिलन यस्तै भयो, अर्को जुनीमा त मेरो भाग्यमा लेख्दै मेरो ऋतुलाई। सानै उमेरमा बुवा आमाले छोडेर गएको टुरो म अहिले हजुरबुवा हजुरआमाले पनि छोडेर गइसक्नु भएको छ।
र यो अपाङ्ग शरीर लिएर धादिङ बजारको एउटा पसलमा काम गर्दै जिन्दगी बिताइरहेको छु र यादमा ऋतुलाई सजाएर बाँकी जीवन बाँच्ने प्रण लिएर बसिरहेको छु।
ला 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 ला। क्यों किसी को वफा के बदले वफा नहीं मिलती, क्यों किसी को दुआ के बदले दुआ नहीं मिलती, क्यों किसी को खुशी के बदले खुशी नहीं मिलती। ये प्यार में क्यों होता है, ये प्यार में क्यों होता है, क्यों किसी को वफा के
सुभाष बरालले धादिङबाट लेखेर पठाउनु भएको वियोगान्त कथा विगत यही अन्त्य भएको छ। अहिलेसम्म हामीलाई हाम्रो कार्यक्रम मनभित्रको कथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँ पनि यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो रेडियोको कार्यालय भरतपुर 21 पार्वतीपुर चितवनमा या हाम्रो रेडियोको जिमेल radioprabha@gmail.com मा आफ्ना सामग्री सम्प्रेषण गर्न सक्नुहुनेछ। अर्को हप्ता यसै समय अर्को मिठो मन छुने नयाँ कथा लिएर उपस्थित हुने नै छौँ। प्रविधिमा साथ दिने सुदयलाई धन्यवाद दिँदै म अपिल घिमिरे ओझेल पर्न चाहन्छु। सुन्दै गर्नुहोस् रेडियो प्रवाह 92.4। शुभरात्रि।
इंतजार में, क्यों किसी को हंसी के बदले हंसी नहीं मिलती, क्यों किसी को वफा के बदले वफा नहीं।